सम्पूर्णमा नमस्कार सेवा। सदा जस्तै आज मेरो समक्ष हुनुहुन्छ मेरो कलेजको पुरानो साथी।
नमस्ते।
कुराकानीलाई नै अगाडि बढाउँ होइन।
मेरो नाम चाहिँ चन्द्रा थापा। मेरो घर चाहिँ दैलेख, दैलेखको दुल्लुमा जन्म भएको। अनि स्कुल मैले एससी त्यहीँदेखि दिएर आएको, भूकम्पको टाइममा चाहिँ आएको म काठमाडौँ चाहिँ 72 सालमा आएको।
72मा 2000? ए
त्यसपछि चाहिँ 73 74मा हामी सँगै पढ्दाखेरि नमुनामा भेट भयो।
हो
अनि मध्यपश्चिममा पर्छ दैलेख है, गाउँमा हुर्केर गाउँमा पढेर अब चाहिँ काठमाडौँ सहरमा पनि छिरियो।
अह
त्यहाँ पनि +2 सकाएर ब्याचलर म त झुन्डिरहेको छु, मेरो साथी चाहिँ मास्टर्समा गइसक्नुभयो।
ठिकै छ। अह
सँगसँगै अब मेरो कलेज लाइफ चाहिँ पढ्दै म पढाउँदै गर्थेँ त्यतिखेर।
ओ
पछि आएर ब्याचलरमा काम गर्न थाल्यो। काम गर्न थालेपछि क्लासहरू चाहिँ रेगुलर दिन नसक्या भएर अनि सँगै बिहे पनि गरिहालेँ, बच्चा पनि भइसक्यो।
अह
अनि त्यही भएर अहिले चाहिँ फोर्थ इयर रनिङ छु।
अह स्कुल उता सकेर यहाँ चाहिँ कति 11देखि आयो?
होइन, मेरो चाहिँ म पूरक पढाएको थिएँ, दुईवटा सब्जेक्ट लाग्थ्यो क्या एससीमा।
ए अँ
अनि त्यसपछि यहाँ आएर ट्युसन पढेर अनि यहाँदेखि गएर चाहिँ त्यतै पास गरेको, पास आउट चाहिँ मेरो उतैबाट भयो।
ए ए जोइन भयो है।
अनि 11 चाहिँ नमुनामा जोइन भएको।
त्यही 11मा आएपछि अब दैलेखको मान्छे, म फेरि पूर्व भोजपुरको मान्छे चाहिँ भेट भयो।
भोजपुरको
काठमाडौँ भनेको यस्तो सहर हो कि जसले चाहिँ नेपालभरिको होइन मान्छेहरूलाई चाहिँ भेटाउँछ के।
जुनसुकै
अब पश्चिमकोतिरको मान्छे, म पूर्वको मान्छे, अब यहाँ आएर भेट भएर हाम्रो चाहिँ एउटा साथीको रूपमा चाहिँ चिनजान भएर चाहिँ यसरी आज कुराकानी भइरहेछ।
कुना कुनाको मान्छेहरू।
अनि +2 11 12 हामी नमुनामै पढ्यो है। त्यस पछाडि पास आउट भयो,
ब्याचलर पनि नमुनामै हो।
ब्याचलर त्यहीँ गऱ्यो है।
म चाहिँ रेगुलर नआउने भएको भएर तिमीहरू चाहिँ रेगुलर पढ्यौ।
अँ हो हो।
म चाहिँ बिहानै काम गर्नु पर्ने भएको हुनाले चाहिँ कलेज नआएर घरमै बसेर इक्जाम दिने गरेँ, त्यही भएर।
काठमाडौँ आउँदाखेरि तिमी यहाँ काठमाडौँमा कसरी रुम डेरामा बस्यौ अथवा चाहिँ साथीभाइ आफन्तजनहरूकोमा कसरी सुरुमा आउँदाखेरि चाहिँ?
म सुरुमा आउँदाखेरि चाहिँ मेरो दादा यतै हुनुहुन्थ्यो आर्मी, अनि दादासँगै बस्ने भयो। त्यसपछि दिदीसँग बसेँ। त्यसपछि मैले फेरि स्टाफ नर्सको प्रिपेरेसन पनि गरेँ, ब्रिज कोर्सहरू गरेँ, होस्टेलमा बसेँ।
ए
अनि त्यसपछि फेरि गएर चाहिँ अनि कलेजमा म 11 पढ्दाखेरिसम्म पनि कलेजमा पढ्दा म होस्टेलमै बस्थेँ लगनखेलमा, अनि बस्थेँ।
ए हो हो।
त्यसपछि चाहिँ रुममा बस्दाखेरिको चाहिँ कहानी एकदम खतरा छ।
होइन, यो मैले किन पनि सोधेँ भन्दाखेरि हामी उपत्यका बाहिरको वासीहरू नि उपत्यकामा सुरुमा आउँदाखेरि अलिकति हरेकको आफ्नो आफ्नै समस्याहरू पनि हुन्छन् होइन। त्यसले गर्दाखेरि अब आफन्त कोही नहुँदाखेरि आफैले कोठा खोजेर बस्नु पर्दाखेरि चाहिँ अलिकति चुनौती पनि हुन्छ कि।
धेरै गाह्रो हुन्छ। हो, चुनौती हुन्छ। हाम्रो दादा चाहिँ आर्मी भएको भएर चाहिँ अब गणहरूमा बस्न मिल्दैन थियो।
ए हो।
एउटा उहाँ चाहिँ मलाई काठमाडौँ ल्याउने पात्र चाहिँ हुनुभयो। तर त्यसपछि दिदीसँग चाहिँ बसेँ म, दिदीसँग, दादासँग चाहिँ बस्न नमिल्ने भएर दिदीसँग बसेँ।
ए
त्यसपछि चाहिँ अरू अरू अब अगाडि बढ्ने क्रममा यताउता कता कता भइहालिन्छ। अनि पछिको समय चाहिँ होस्टेल बसेँ। होस्टेल बसेर पनि अब पढाइ छैन, मतलब इन्कम छैन, होस्टेल बस्ने अनि बाबा आमा दादाहरूकोमै कति त्यो डिपेन्ड हुने भन्ने कुरा चाहिँ मनमा लागेपछि चाहिँ रुममा बस्न खोजेँ म।
अँ ए छुट्टै आफै?
अनि रुम आफै लगेँ। रुममा लिँदाखेरि यो मङ्गल बजारमा चाहिँ यस्तो ठाउँमा रुममा परेँ कि त्यो घामै नदेख्ने, दिउँसो पनि अँध्यारो।
ए हो
म त त्यो एकदम डिप्रेस जस्तो भएको थिएँ कि मलाई रूपाले हेल्प गरेको त्यो टाइममा।
ए हो
म त रूपाको रुम लगेँ तर रूपाकोमै बसेँ रुँदै।
ए हो हो।
अनि मलाई त्यो खानाहरू त्यस्तो बनाउन पनि आउँदैन थियो। रूपा रुममा बस्न त्यो राति 1-2 बजेसम्म त मम्मीसँग कल गर्दै निदाउँथेँ कि, निदाउनै नसक्ने क्या फोन गरेर।
सुरु सुरुमा ए ए त्यस्तो है कि एक्लो भएर एक्लै बस्नु परेर?
मलाई बानी नै थिएन एक्लै। त्यो अब होस्टेलबाट सिधै रुममा आउँदाखेरि चाहिँ बस्न गाह्रो हुँदो रहेछ कि, एडजस्ट हुनै गाह्रो।
हो।
अनि मलाई चाहिँ रूपा हाम्रो साथी
ए हाम्रो साथी ऊ पनि क्लासमेट, हाम्रो +2 हामीसँगै पढेको एकदमै।
एकदम जिग्री, एकदमै हेल्पफुल मान्छे।
हो हो, मैले एकदम मिस गरिरहेको छु उसलाई।
अनि उसले चाहिँ मलाई रुममा बस्नलाई प्रेरित गरेको, अनि त्यो मोटिभेट गर्ने, सानो कुरा होस् या ठुलो कुरा होस्, ऊ चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट छ भनौँ न सँगै जर्नीमा चाहिँ मेरो।
हो हो जर्नीमा हो।
अनि उसले चाहिँ मलाई हेल्प गरेको थियो बस्नलाई, एक्लै किन बस्नु पर्यो त, आइज न मेरोमा बस, किन एक्लै बसिरह, यस्तै हो कि उसले।
ए ओहो अँ तिमीहरू फेरि एकदम मिल्ने साथी पनि दुईजना पहिलेदेखि थियो।
त्यहाँदेखि अझै म मिल्ने भएको त्यहाँदेखि, किनभने अनि उसँगै बस्ने खाने, बाबाले पनि एकदमै राम्रो तरिकाले उसलाई र मलाई विभेद नै गर्नुहुन्न क्या, एउटा रोटी छ भने नि आधा आधा दिनुहुन्छ क्या हामीलाई।
ए हो। ए त्यस्तो है। ए हो।
अनि बाबाले उसको फ्यामिलीले चाहिँ मलाई अनि एक्लै बस्नलाई पनि अब उसँगै बसेँ, पछि रुम लिएर गर्दाखेरि चाहिँ सहज बाटो चाहिँ उहाँहरूले गरिदिनु भयो रुममा बस्नलाई चाहिँ।
ए हो।
अरू सहजै सहजै भएको थियो। होस्टेलबाट ब्याक टु रुम जाँदाखेरि चाहिँ मलाई त्यो एडजस्ट गर्न चाहिँ गाह्रो भएको थियो त्यो पोइन्टमा।
पछि त्यो छुट्टै बसिसकेपछि चाहिँ आफैले के कमाउँदै आफै सर्भाइभ गर्यो?
मैले +2 काठमाडौँ आएको म 18 दिनदेखि जब गर्न थालेँ हो, अहिलेसम्म कुदिरहेको छु।
ए हो है, कुदिरहेछ एकदमै। वास्तवमा पढाइसँगै काम पनि एउटा चाहिँ लानुपर्ने रहेछ कि, तर म चाहिँ फेरि यो कामको विषयमा अलिकति पछाडि परिरहेको छु होइन।
लानुपर्छ।
पढाइ अलिकति पहिला सकिहाल्नु भन्ने दौडले गर्दाखेरि नि
तिमीले लास्टमै खतरा गर्ने इन्ट्री गर्ने होला नि त।
कोसिस चाहिँ अब राम्रै गरौँमा मात्रै हुन्छ सबैकै होइन, तर अब गर्दै जाउँ।
हो। मलाई चाहिँ म चाहिँ 11 पढ्दाखेरि पनि मैले दुईटा सब्जेक्ट पढ्थेँ, तिमीहरू पढिरहेको हुन्थ्यौ नि त्यतिखेर नै मैले टिचिङ गर्थेँ, म 8सम्म पढाउँथेँ नेपाली सब्जेक्ट।
ए अह स्कुलमै पढाउँथ्यो?
अनि त्यसपछि +2 उता थेचुतिर पढाउँथेँ। अनि त्यसपछि चाहिँ ब्याचलर पछि चाहिँ अनि मर्निङको मैले योगाहरू गराउन थालेँ। अनि मर्निङ कलेज आउने भएन, त्यसपछि डेमा पार्लर या ऊ गर्दा गर्दै अनि तर पढाइलाई मात्र चाहिँ नदिउँ, अनि इन्कम कसरी गर्ने त्यो कुरालाई कसरी ब्यालेन्स गरेर चलाउने भन्ने कुरा पनि सिक्न जरुरी छ जस्तो लाग्छ क्या।
अँ जरुरी छ। हो हो।
पढेर भन्दा पढेर पनि त्यो दुइटै कुरा अनुभव र स्टडी दुइटै कुरा गयो भने चाहिँ अझै हामी अलिकति म्याच्योर आउँछ कि हामीमा भन्ने कुरा जस्तो लाग्छ क्या मलाई।
हो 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 हो, पक्कै पनि। म पनि साथीभाइहरूको हेर्दा होइन म त्यो लाग्छ कि अब सिप पनि हुनुपर्छ, प्लस एजुकेसन पढाइ पनि हुनुपर्दो चाहिँ रहेछ भन्ने मलाई लागेर अहिले।
अँ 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 हो। सिप त म पढाउँदै पनि थिएँ त्यतिखेर, पढ्दै पनि थिएँ। मैले 11 12 पढ्दा पढ्दै नै मैले गेमहरू सिकेको हो। पहिला मेरो केही पनि थिएन।
पहिला के कराते खेल्थ्यौ नि तिमी?
कराते खेलेँ, कराते छोडेर त्यसपछि टेक्वान्डो खेलेँ, अनि त्यसपछि योगा। अनि त्यतिखेरै मैले सिकेको पनि के, मैले मन्टेसोरी ट्रेनिङ पनि लगेँ, अनि त्यसपछि पार्लरहरू, योगाहरू, यो मैले आउट नलेजहरू चाहिँ धेरै लिन खोजेँ के, सिपहरू चाहिँ सिकिराखौँ, जहाँ कहीँ गए पनि काम लागोस् भनेर।
ओहो ओहो। तर तिमी पहिल्यैदेखि मलाई लाग्थ्यो कि मान्छे एकदमै एक्टिभ खालको मान्छे हो कि, हरेकतिर चाहिँ कुदिराख्ने होइन, यता पनि कहिलेकाहीँ त्यो अब सांस्कृतिक कार्यक्रमहरूमा नाचगानमा पनि भइरहेछ होइन, गीतहरू पनि अब क्रिएसन गर्ने।
कोसिस गरिरहेको।
अहिले त
तिमीलाई याद छ हामीले एकचोटि डान्स गरेको?
हो त नि, 11 हो कि 12, मलाई त ठ्याक्कै याद 12मा हो।
12मा म टिचिङ गर्थेँ त्यतिखेर पनि।
ए उसले नै अफर गरेर चाहिँ हामी के अरे त्यहाँ बसन्तपुरमा
केपी बाको।
गीत त्यस्तै धेरैजना साथीहरू थियौँ, 8-9 जना साथीहरूले गर्दाखेरि एउटा के अरे त्यो छुट्टै
त्यस्तो कसैले गराएको थिएन नि, रुनु भयो हो नि मान्छे, कति रुनु भएको थियो त।
हो त्यो कस्तो खालको एउटा म्यासेज दिने खालको तरिकाले हामीले गरेको थियौँ कि, त्यसमा मेरो नि एउटा रोल थियो होइन।
खै हाम्रो दिलमा त घामै लागेन,
हो त नि। अँ एकदम
जति सरकार आए पनि ताको सन आएन।
पनि जनताको शासन आएन भन्ने एउटा गीतमा चाहिँ गरेको
एक एक शब्दलाई चाहिँ हाम्रो मोमेन्टमा देखाइरहेको थियौँ क्या, हामीले त्यसलाई चाहिँ कलामा देखाइरहेको थियौँ।
थियौँ। हो हो,
अनि राम्रो भएको थियो।
राम्रो भएको थियो होइन।
12-13 जना गरे त्यो भिडियो खोज्छु अहिले पाइरहेको छैन मैले,
हो त नि। छैन मैले तर मेरो युट्युबमा, ए युट्युब होइन फेसबुकमा चाहिँ ऊ पोस्ट पहिला मैले सेयर गरेको थिएँ कि जस्तो लाग्छ होइन।
केहीमा छ भने मलाई पठाउ ल। रुनु भएको थियो।
हो।
इप्साङ, सारा अनि सुनिता धेरैजना थिए, वर्षा।
अँ त्यो साथीहरूसँग कन्ट्याक्ट अहिले छ कि छैन?
मेरो त सरिता, सारा सँग, इप्साङसँग छ, सुनिता थिए।
अर्को सुनिता के पो थियो, ऊ त ऊ बाहिर गएछ नि होइन कहिलेकाहीँ।
त्यति चाहिँ मलाई थाहा छैन, अब कन्ट्याक्ट भएको छैन, तर त्यतिखेर चाहिँ एकदम राम्रो हामीलाई चाहिँ।
अस्ति मैले त्यो यहाँ भनिहालेँ सुनिताले के, त्यहीँबाट हामी फर्केर आएर हामी त्यहाँ लगनखेल छेउमा फोटो खिचेको थियो कि, तिमी थियौ कि थिएनौ?
म त थिएन, निस्किहालेँ त।
थिएन। अनि त्यहाँ खिच्दाखेरि ठ्याक्क हामीले खिचेको थियो कि, मेरो त आफ्नो दौरा सुरुवाल पनि मसँग थिएन होइन, अनि त्यो घरमा थिएछ र कसको मामाको है कसको थिएछ है, होइन नि त्यहाँ थिएछ होइन, लुगा लगाउँदाखेरि मिल्यो क्या, अनि मिलेपछि मैले त्यही लगाएर गएको थिएँ।
रेन्टमा लिएको। ए हो, ए
कोट पनि मलाई काकाजीले दिनुभएको थियो क्या, यति ठुलो कोट
तर फेरि केपी बाको रोल हो नि त उहाँको,
काम चलाउ लगाएको, म चाहिँ फेरि अब नेताको रोलमा। अनि त्यहाँ ठ्याक्क फोटो खिचेको थिएँ कि, कति 2 दिन हो कि अगाडि मलाई, अँ हो उनीहरू सबै छ, मलाई पठाइदिएको थियो कि हिजो अस्ति, अँ उसँग थिएछ, तिमी चाहिँ छ कि छैन मलाई ठ्याक्कै याद भएन, ल म पठाइदिन्छु।
रोशन सुवेदी। हो म छु, ए पठाउ ल, मेमोरी हुन्छ।
अनि ठ्याक्कै त्यहाँ बसेर हामीले खिचेको थियौँ।
यसो हेरेको, ओहो मैले त पुरानो याद दिलायो साथी तिमीले भनेको, अँ है अनि हाँस्दै थियो क्या। अनि त्यो जस पहिलाको यादगारहरू छ।
यादगार।
तर हामीलाई त्यस्तैले गर्दाखेरि अलिक नजिक पनि बनायो होइन। समय त गइरहेछ होइन, गइरहेछ।
कति गइरहेछ, समय बगिरहन्छ, हिँडिरहन्छ, पानी बगिरहन्छ भने जस्तो हामीले गरे समय सँगसँगै अब एउटा टाइम आउँदो रहेछ कि के गरिहालौँ भनेर त्यो समयलाई ठ्याक्क गर्न सक्यो भने सबै कुरा मिल्ने हो।
अह।
हाम्रो माइन्ड अनि मन, अब शरीर सबै कुरा अनि समयसँग चाहिँ लिन अलिक गाह्रो हुन्छ। अहिलेको कस्तो छ भने चाहिँ अनुभवले काम पाउँदैन, सर्टिफिकेटले पनि काम पाउनै गाह्रो छ क्या, सिचुएसन हेर न।
अह। हो हो।
अनि त्यो सँगसँगै गएर अब गरिहालौँ, सक्सेस लिइहालौँ भन्ने इन्भाइरोमेन्ट नै छैन कि। अनि त्यही भएर कति कुरा कमाइ एकातिर छ, त्यो प्रेसरमा छौँ क्या हामी अहिले युवाहरू चाहिँ।
अँ, प्रेसरमा हो हो, सबैजना प्रायः त्यही नै हो। अझै अब सिप सिक्ने केही काममा लागेकोहरू त बढी नै होला, तर एकहोरो पढाइ मात्रै गरेकोहरूलाई पनि एकदम बढी प्रेसर छ कि हामी जस्तोलाई।
त्यही त।
अब यहीँ बसौँ अथवा यहीँ गरौँ होइन, बाहिर जाउँ। प्रायः मैले त्यही त, मैले धेरै साथीहरूसँग यसरी कुराकानी गरेको छु, केही साथीहरू होइन, उहाँले अधिकांशले त्यही भन्नुहुन्छ कि पढ्दैछन् पनि होइन, अनि केही पार्ट टाइम काम पनि गरिरहेछन्, अनि अब के गर्ने त भन्दाखेरि पढाइ पनि लगभग सकिने चरणमा छ होइन, अनि पार्ट टाइमले काम पनि गरिरहेको छ, अनि अब 22-23 हजार हुन्छ होइन, त्यतिले त खै जिन्दगी चल्छ जस्तो लाग्दैन, म त अब बाहिरै जाने हो कि होइन, त्यस्तो खालको सोचाइ चाहिँ अधिकांश युवाहरूको कि बाहिरै जानु पर्ला कि यहाँ त खोइ के गर्नु भन्ने खालको चाहिँ सोच चाहिँ प्रायः बनाइराख्नुहुन्छ होइन।
गाह्रो। अँ अँ धेरै।
तिमी चाहिँ बाहिर जाने चाहिँ पहिला खासै रहर अथवा केही लागेन?
केही छैन, म बाहिर जाँदिनँ, नेपालमै केही गर्छु भन्ने सोच चाहिँ मेरो पहिलादेखि नै त्यही हो। माइन्ड मेकअप नै त्यही गरेर बसिरहेको थिएँ। अनि त्यही तरिकाले आफैलाई त्यो इन्भाइरोमेन्टमा ढालेँ क्या, प्रोसेसमा। मलाई बाहिर जानु छैन, नेपालमै गर्नु छ। अब नेपालमै गर्नु छ भने स्टडीलाई लिएर चाहिँ मैले त्यति धेरै आफूलाई सर्भाइभ गर्नलाई चाहिँ मनीहरू चाहिँ हुँदैन मसँग, फाइनेन्सियल चाहिँ त्यति स्ट्रङ हुँदिनँ म।
ओहो।
त्यही भएर चाहिँ अनि एक्स्ट्रा कामहरू क्या, एक्स्ट्रा स्किल्सहरू चाहिँ सिक्न थालेँ।
अँ, स्किल्सहरू
अनि त्यसले चाहिँ मलाई राम्रो गरिरहेछ।
राम्रो गरेर हो। सिपहरू यदि हुने हो भने कि यहीँ पनि राम्रै कमाइ पनि गर्न सकिँदो रहेछ, के लाग्छ, के अनुभव?
राम्रो सकिन्छ, सकिन्छ कमाइ। तिम्रो सिप छ भने तिमीसँग, तिमीले सिप मात्र भएर भएन, तिमी पनि एउटा त्यो जिम्मेवारीलाई वहन गर्न सक्ने व्यक्ति चाहिँ हुनुपर्छ क्या। अब मसँग सिप छ भनेर मैले एटिट्युड देखाएर हुँदैन क्या। त्यो सिप सँगसँगै म पनि एउटा जिम्मेवार, म व्यक्ति नै राम्रो हुनु पर्यो।
ए हो। हो।
अनि कसैले काम दियो भने त्यसलाई राम्रो तरिकाले जिम्मेवार लिएर त्यसलाई निर्वाह गर्यो भने चाहिँ जुन व्यक्तिले जिम्मेवार दिएको छ त्यो प्रति पनि त्यसले पनि हामीलाई अझै जिम्मेवार ठान्छ नि त, अझै त्यो काम पाउने हुन्छ होइन। मसँग चाहिँ स्किल छ, म चाहिँ गर्छु भनेर इगो नराख्ने, स्किल पनि सिक्ने र सँगसँगै एउटै कुरामा निर्भर नरहने, जता सकिन्छ गरौँ, कुन पोइन्टमा गएर हामीलाई के कुराले राम्रो बनाउँछ भन्ने कुरा थाहा हुँदैन क्या।
ए हो, त्यतैतिर हो हो।
यो त लर्निङ फेस हो नि त, हामी लर्न गर्दैछौँ, त्यही भएर गर्दै जाऊँ भन्ने हो।
एकदम एकदम।
म अनि सिक्दैछु, अझै त्यो सिकिरहेको छु, कहाँनिर अपर्च्युनिटी आउँछ पाएँ भने कुदिहाल्छु, त्यस्तो चाहिँ गरिरहेको छु, मैले खोजिरहेको छु अझै राम्रो हुन।
ए हो, एकदमै राम्रो। उसले जस तिमीसँग धेरै चिजको अनुभव छ जस्तो मलाई लाग्छ कि कामको विषयमा, के क्याफे पनि पहिला चलायो होइन आफैले?
क्याफे चलाएको थियौँ अनि 1.5-2 वर्ष चलायौँ, राम्रो थियो।
अँ।
सेन्टरमै पनि थियो, शङ्खमूलमा हो। यस्तो भयो मेरो आफै आफै खोलेको हो, आफै खोलेको।
त्यो कस्तो आफैले गरेको कि कसरी? आफै खोल्यो है?
अनि विवाह भयो, त्यसपछि चाहिँ अनि बेबी प्लानिङ भइहाल्यो क्या, मेरो हेल्थ कन्डिसनले गर्दाखेरि बेबी प्लानिङ गर्नुपर्ने थियो, गरिहाल्यौँ।
ए ए।
बेबी भएपछि चाहिँ अनि हस्बेन्डले फुल टाइम मलाई दिनुभयो क्या, क्याफेमा त्यति टाइम दिनु भएन, फर्स्ट प्रायोरिटी मलाई र मेरो बच्चालाई राख्नु भएको भएर चाहिँ।
ए हो।
अनि अब जुन हाम्रो स्टाफहरू हुनुहुन्थ्यो त्यति राम्रो चाहिँ आफू भएको जस्तो हुँदैन रहेछ, अनि त्यो हामीले म्यानेज गर्न सकेनौँ।
ए हो हो।
भनेपछि फ्यामिली कि अब बिजनेस भन्दाखेरि चाहिँ हस्बेन्डले चाहिँ मलाई चुज गरेपछि चाहिँ ओके त्यो छोड्यौँ।
बिजनेस हो।
अनि मेरो फेरि यो रेगुलर काम छँदैछ, अनि यसैलाई लिएँ।
ए कन्टिन्यू गरे है?
म मेरो बेबी 8 मन्थको म प्रेग्नेन्ट हुँदा पनि मैले योगा गराइरहेको थिएँ। मैले 15 डेज मात्र लिभ लिएको, त्यहाँसम्म गराइरहेको थिएँ। र मैले बच्चा भएको 2.5 महिनापछि फेरि स्टार्ट गरिहालेँ हो।
ए फेरि गरे है?
फेरि 2.5 महिनापछि फेरि स्टार्ट गरिहालेको। त्यही भएर चाहिँ आफूलाई पनि मेन्टेन गर्ने, खानपिनहरू राम्रो गर्ने, पोजिटिभ थिङ्स राख्ने र काम चाहिँ गर्ने क्या। मलाई बसेको मन पर्दैन, दुःख गर।
योगाप्रति चाहिँ के थियो पहिलेदेखि आफैलाई इन्ट्रेस्ट हो कि कोहीबाट प्रेरित हो कि कसरी त्यो क्षेत्रतिर लाग्यो त्यो?
योगा चाहिँ मलाई पहिलादेखि नै मलाई मनपर्ने, हल्का त्यो बडीहरू फ्लेक्जिबल होस्, राम्रो राम्रो पोस्चरहरू गर्न सकौँ जस्तो लाग्थ्यो। अनि त्यसपछि अब इन्टरनल बडी, हामीले इन्टरनल माइन्डहरूलाई पनि राम्रो तरिकाले पोजिटिभ भाइब्सहरू ल्याउने, बाहिरबाट हेर्दा मात्रै फिट नभएर भित्रबाट पनि हुनुपर्छ है भन्ने कुरा चाहिँ आफैले आफैले काउन्सिल गरेँ।
हो,
र अनि योगा चाहिँ त्यसै पनि मनपर्ने, अहिले चाहिँ अनि योगामा पनि आबद्ध छु।
लागिरहेछ होइन? त्यो त मैले सायद बेबी भएपछि होला कि तिमीले टिकटकतिर अथवा कतैतिर फेसबुकतिर होला भिडियोहरू पोस्ट गरेको थिएँ कि एकदमै ज्यान मोटो होइन देखेको थिएँ कि भद्दा खालको होइन, तर अहिले आएर भेट्दाखेरि एकदम मान्छे फिट छ क्या, अनुहारमा त्यो चमक चुस्ती छ होइन।
मलाई
यो सायद योगाकै
कहीँ न कहीँ हुनसक्छ।
परिणाम हुनसक्छ होइन। त्यही त एकदम मलाई फिट लाग्यो अहिले आएर जस्तै।
मलाई साथीहरूले चाहिँ भन्थे क्या, यो मान्छे मोटाउँदैन भनेको त यस्तो मोटायो अनि भन्ने, अनि अब तिमी घट्न सक्दैन अब मान्छेले भन्ने क्या, त्यो पोइन्ट लुक्स वाइज पोइन्ट गर्छ नि त, त्यो नराम्रो भन्न खोजे होइन, अब तिमी चाहिँ घट्न सक्दैन है भनेर भन्थ्यो।
हो त्यही त मलाई पनि छक्क परेको थिएँ कि एकदम पहिलेदेखि म त फिट देखेँ।
ए हो र भन्ने, फेरि मैले रियाक्सन दिन्न, ए ओके भनेर। तर घटेको तिमी त दुब्लायो अहिले त, कसरी दुब्लायो, एकदम लाग्दैन तिमी त मम्मी हो भने भन्छन्, खुसी लाग्छ।
मलाई पनि त्यो एकदमै फिट देखेँ क्या अहिले भेट्दाखेरि, खुसी लाग्यो।
Thank you, thank you.
मलाई थोरै अलिकति योगा सम्बन्धी एउटा शिक्षण गराउने एउटा योगा गुरुको रूपमा नै छ अहिले होइन, ट्रेनिङहरू गराउँछ होइन, गर्दाखेरि योगाको थोरै एडभान्टेजेसहरू होइन, फाइदाहरू चाहिँ के के हुँदो रहेछ त्यो पनि छोटकरीमा यसो भनिदिनु।
तपाईँको योगाले चाहिँ, योगा पनि धेरै थरीको हुन्छ। अब कस्तो योगाको भन्ने भयो गर्ने भन्ने कुरामा हुन्छ। तिमीले माइन्डलाई चाहिँ गर्ने कि तिम्रो हार्टलाई गर्ने कि तिम्रो बडीलाई गर्ने भन्ने कुरा आउँछ।
हो।
माइन्डको योगा भनेको एकदम पावरफुल, अब त्यो मन्त्रदेखि हरेक कुराहरू हुन्छ, मेडिटेसन होइन। अनि मेरो चाहिँ अहिले फिजिकल वेट लस अनि फ्लेक्सिबिलिटी, तिम्रो अब कति योगाबाट कति महिलाहरूको बच्चाहरू भएको हुँदैन, त्यो प्रोसेसलाई लिइरहेको छु।
ए ए
अनि तिम्रो चाहिँ नर्मल प्रेग्नेन्सी डेलिभरी चाहिँ अहिले कतिपय मान्छेहरूको चाहिँ के छ भने सिएस गराउने क्या, नर्मल रिस्क लिनै खोज्दैन क्या अहिलेको युथ केटीहरूले। मलाई पनि तिमी किन रिस्क लिइरहेको, सिएस गर न भन्ने जस्तो थियो, अपरेसन गर, सिएस भनेको अपरेसन।
भनेको त्यो चाहिँ अपरेसन गर्ने, नेचुरल नभएर अपरेसन।
अनि मलाई चाहिँ त्यो मन नपरेको। अनि म मेरो रिलेटिभ, मैले मेरो चिनजानको मान्छे, मेरो सर्कलमा आउने मान्छेलाई म नर्मलमै प्रोसेस गर्छु के, नर्मल नै गर्ने प्रेरित गर्छु। अनि अहिले चाहिँ मेन चाहिँ हाम्रो योगाबाट नर्मल बच्चा जन्माउन सकिन्छ। इफ बच्चा हुने सम्भावना छैन, पिसिओडी पिसिओएस भन्ने हुन्छ कि अहिले लेडिजहरूलाई हर्मोनल चेन्जेसहरू हो त्यो, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ योगाहरूबाट। माइन्ड त अभियसली छँदैछ, इम्युनिटी पावरहरू बुस्ट हुन्छ योगाबाट चाहिँ होइन। अनि तपाईँले अहिले क्षणिक रिजल्ट नआउला, तर तपाईँको लङ लास्टिङ चाहिँ एकदमै राम्रो गर्छ क्या। त्यही भएर तपाईँले छिटो रियाक्सन नखोज्नुहोस्, त्यसको घरमै गर्नुहोस्, कुनै ट्रेनिङ सेन्टरमा गएर गर्नुपर्ने छैन, कसैसँग कम्पिटिसन नगरेर आफ्नो हेल्थको लागि राम्रो तरिकाले गर्नुहोस्। विशेष गरी केटी मान्छेहरू, हाम्रो अब बच्चाहरू पाउने हुन्छ एज, अहिले हामी पछि बिहे गर्छौँ पछि पाउँछौँ भन्ने हुन्छ, त्यो टाइममा चाहिँ पिसिओडी पिसिओएस भन्ने कुराहरू हाम्रो जङ्क फुडहरूले गर्दाखेरि धेरै नै आएको हुन्छ। सो हामीले चाहिँ योगाहरू गरेर नर्मल डेलिभरी गर्ने र त्यो बच्चा प्रोसेसहरू चाहिँ हाम्रो गर्ने कुरामा चाहिँ योगाले एकदमै बेनिफिट गर्छ। त्यही भएर प्लिज गरौँ, भिडियो हेर्नुभएको दिदीबहिनीहरू साथीहरूले चाहिँ यसले चाहिँ धेरै राम्रो गर्छ।
हो। एकदमै महत्त्वपूर्ण छ होइन यसमा।
हामीले चाहिँ अझ म त भर्खर जेरो लेभलमा छु, मलाई त्यस्तो थाहा छैन, टिचिङ गरे पनि हेर जति सिक्दै गयो त्यति कम लाग्छ के, त्यति नै कम लाग्छ मलाई।
हो। हो, त्यही हो वास्तवमा यो।
त्यही भएर चाहिँ सिक्ने कोसिसमा छु, मलाई जति आउँछ अब धेरै नै छ, बिस्तारै बनाउँला, बट गर्नुहोस्, केही त गर्नुहोस्, फिजिकल एक्टिभिटिज गर्नु राम्रो।
हो हो।
हाम्रो चाहिँ अहिले मेन्टल्ली वर्कआउट भइरहेको हुन्छ, बट फिजिकल चाहिँ गर्नु जरुरी छ, मलाई चाहिँ त्यो लाग्छ।
हो। एकदम। त्यही त यो सिकाइ भनेको वास्तवमा नि कहिले यो नटुङ्गिने पनि चिज हो एउटा होइन, र कहिले यो सिकेर सकिँदैन पनि क्या।
नाइ, सकिँदैन।
प्रत्येक त्यो चाहिँ नि पाइलै पछि नि सिकाइ हुँदो रहेछ के।
हो।
त्यो म कहिलेकाहीँ विचार गर्छु, सोच्छु होइन, यो समयले र चाहिँ मान्छेलाई नि सिकाइ भनेको समयअनुसार मान्छे जति मुभ हुन्छ नि त्यो प्रत्येक पाइलामा सिकाइ हुँदो रहेछ के।
एकदमै।
त्यही भएर त्यो मास्टर सके पनि होइन, पिएचडी नै सके पनि होइन, त्यो ज्ञान भनेको नि आफू सबैमा ल अब चाहिँ म पूर्ण भएँ होइन, मेरो दिमाग चाहिँ भरियो भनेर चाहिँ त्यो कहिले भन्न सकिन्न के।
छैन, कसैले पनि सक्दैन।
त्यही भएर कुनै पनि विधामा त्यसको म चाहिँ ल एकदम प्रोफेसनल होइन पोख्तै भयो भन्ने चाहिँ त्यो हुँदैन रहेछ कि।
छैन।
त्यही भएर जति सिकेको छ होइन, तर सिक्न त धेरै कुराहरू बाँकी नै हुन्छन् कि। त्यही भएर सिक्दै गयो, अझै पनि आफूलाई चाहिँ आवश्यकै छ होइन, यसमा म अझै खारिनु बाँकी छ भन्ने चाहिँ प्रत्येक पल आफूलाई लागिराख्दो रहेछ कि।
धेरै नै। मलाई चाहिँ त्यही लागिरहेछ। अझ म
वास्तवमा यो मलाई के लाग्छ भन्दाखेरि जीवन नै सिकाइ हो जस्तो लाग्छ कि।
सिकाएँ अभियसली।
हो।
सिक्न र सिकाउन मनपर्छ मलाई।
हो।
सिकेँ भने सिकेको कुरा चाहिँ सिकाउन मनपर्छ क्या मेन चाहिँ। अनि सिक्न खोजिरहेको हुन्छु। यो योगाको फिल्डमा आएर चाहिँ जति सिकिरहेको छु त्यति कम लागिरहेछ क्या।
हो।
अझ सिक्नुपर्छ, अझ ओहो, अझ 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 त्यो तानिरहेछ क्या मलाई।
हो। एकदमै।
अनि अझै सिक्ने कोसिसमा छु।
हो, ठिक छ, अझै अब राम्रो गर्दै जानु होला होइन।
Thank you.
त्यसमा चाहिँ एकदम मेरो पनि साथ सहयोग र चाहिँ शुभकामना पनि छ।
Thank you.
धेरै कुराहरूमा एकदमै बिजी पनि छ भइरहेछ होइन, इङ्गेज भइरहेछ, कहिले मेकअपमा त्यतै कुदिरहेछ, कहिले योगा ट्रेनरको रूपमा उता कुदिरहेछ होइन, कहिले खेलाडी बनेर कुद्यो होइन। अहिले यसो सम्झिँदाखेरि आफैले आफूलाई कति सन्तुष्टि हुँ जस्तो लाग्छ? सन्तुष्ट आफूले आफूलाई ठान्छु।
सन्तुष्ट। मैले चाहिँ मेन चाहिँ मलाई सन्तुष्ट लागेको कुराहरू चाहिँ मैले जे गरिरहेको छु पछाडि फर्केर हेर्दाखेरि चाहिँ सन्तुष्ट हुने काम चाहिँ गर्नुपर्छ है भन्छन् नि कतिले। पछाडि फर्केर हेर्दाखेरि चाहिँ रिग्रेट नहोस् भन्ने हुन्छ नि, हो त्यो टाइपको कामहरू गर भन्ने हुन्छ क्या कतिले चाहिँ हामीलाई नलेज दिँदाखेरि। तिमी पछाडि फर्केर तिम्रो कुराहरू विगतको कुराहरू खोलेर कसैलाई भन्न थाल्यौ भने तिमीलाई त्यो के अरे कम्फर्टेबल नहुने चाहिँ नगर, कम्फर्ट होस् तिमीलाई, फर्केर हेर्दा गर्व होस् भन्ने हुन्छ नि। त्यस्तो चाहिँ मलाई चाहिँ सन्तुष्ट छ। मैले जति स्ट्रगल गरेँ र अहिले मेरो लेभल अप जुन भइरहेछ, जुन म काठमाडौँ छिर्दाको मान्छे थिएँ र अहिले जे छु त्यो चाहिँ मेरो म आफैले लेभल अप पाइरहेको छु क्या आफैमा।
एकदम एकदम।
अनि ठिक छ, तर अझै गर्नुपर्छ भन्ने चाहिँ छ, गर्छु भन्ने छ, तर जति पनि गरिरहेको छु त्यो ओके छ, ठिक छु म, खुसी लागिरहेछ।
एकदम। वास्तवमा आफूले आफूमा जे छ सन्तुष्टि हुन पनि सक्नुपर्छ कि।
सन्तुष्टि हुन सक्नुपर्छ नि।
एकदम।
हो।
अनि अब थोरै मैले सोधिहालेँ, समयक्रम अनुसार होइन, उमेर अनुसार यो विवाह बन्धनमा बाँधिनु होइन कतिको आवश्यक छ र कुन समय बाँधिनु चाहिँ उपयुक्त हुँदो रहेछ भन्ने एउटा तिम्रो अनुभव होइन।
तिमीलाई चाहिएको छ अब।
अधिकांश हाम्रो हेर्नुहुने साथीभाइहरू पनि हुनुहुन्छ होइन, के भन्छ अब तिमी त उहाँ चाहिँ फेरि विवाह बन्धनमा अब बाँधिसक्नु भएको छ नि त होइन, त्यसले गर्दा आफ्नो अनुभव यसो सेयर थोरै।
यस्तो। यस्तो हो, तिम्रो लागि चाहिँ कुन टाइम राइट छ भन्ने कुरा हो कि। अब एज अनुसार अहिले जाँदै जाँदैन मान्छेहरू होइन, पहिलाको जस्तो यति उमेर भयो अब बिहे गरिदिउँ है भन्ने हुन्थ्यो।
हो एकदम।
अब हाम्रो दादा भाउजू बाबा मम्मीहरूले त्यही गरेर आउनु भयो हो।
ओहो।
अब हाम्रो खण्डमा चाहिँ त्यो भएन। अब तिमी चाहिँ कुन टाइममा गएर चाहिँ म गर्न सक्छु, म जिम्मेवारीलाई बोक्न सक्छु भन्ने तिमीसँग क्षमता आउँछ, अनि त्यो टाइममा चाहिँ गर। तर एजलाई पनि।
त्यो टाइममा
अनि मलाई अर्को कुरा के भन्न मन लागेको भने लगभग मेरो साथीहरूले, अब म चाहिँ मेरो साथी सर्कलमा बिहे र बच्चा दुइटै भइसक्यो, बिहे गरेर बच्चा पाइसकेँ, यसो जिम्मेवारी अनुसार हेर्ने हो भने आधा उधै जिन्दगी मैले पाइसकेँ, बच्चा आमा पनि भइसकेँ, श्रीमती पनि भइसकेँ, काम पनि गरिरहेको छु होइन।
पाइसक्यो। हो। हो एकदम।
लाइक अब हुन्छ नि एउटा पाउने कुरा चाहिँ ओके छ, तर यतिले मात्रै पुगिरहेको छैन, मलाई अझै गर्न छ।
हो।
मेरो साथीहरू सर्कलमा चाहिँ अब तिमी कहिले बिहे गर्छौ भनेपछि चाहिँ एउटा स्टेट के अरे एउटा लेभल बनायो भने चाहिँ बिहे गर्ने, एउटा स्टाटस चाहिँ हुनु पर्यो।
हो।
यतिको चाहिँ मेरो बच्चा बच्ची पायो भने अब मेरो हस्बेन्ड मेरो सासू ससुराले केही भनेको कुरा मैले दिन सक्ने चाहिँ मसँग क्षमता भयो भने बिहे गर्छु भन्नुहुन्छ। त्यो चाहिँ मलाई लाग्दैन।
ए हो।
हामीले त्यो जति बढ्दै गयो आवश्यकताहरू त्यति नै बढ्दै जाने हो कि, बुझेनौ? आवश्यकता हाम्रो कहिले असीमितै छ क्या, हामीले अर्थशास्त्रमा नि पढेको, आवश्यकता त असीमितै छ।
असीमित छ। पक्कै पनि।
अनि म यो कमाउँछु, यति जम्मा गरेर म यतिमा बिहे गर्छु भनेर त पुग्दै पुग्दैन।
हो।
तर त्यहाँनिर चाहिँ म बिहे पनि गर्छु, म मेरो राइट पर्सन, अब तिम्रो हस्बेन्ड राइट छ, तिम्रो करियरलाई पनि हेल्प गर्छ र तिमी पनि करियरसँगै लिन सक्छौ भने चाहिँ तिमी बिहे पनि गरेर बच्चा पनि पाएर तिमीले आफ्नो फ्युचरलाई पनि अगाडि बढाउन सकिन्छ, आफ्नो काम क्रियालाई पनि अगाडि बढाउन सकियो।
हो।
बट यो चाहिँ गरेर सकाउँछु अनि बिहे गर्छु, अनि यो चाहिँ गर्छु अनि बच्चा पाउँछु, त्यो चाहिँ समय चाहिँ गइहाल्छ कि, पर्खिँदैन क्या समयले।
ए हो हो, सबै कुरो सोचे जस्तो होइन पुऱ्याउन सकिन्न पनि, हुँदैन पनि वास्तवमा, त्यही भएर।
हुँदैन। अनि अहिलेको मान्छेहरूले चाहिँ बच्चासँग बच्चा हुर्काउँदै आफू बच्चा बन्न पाइन्छ क्या, त्यो चाहिँ गुमाइरहेछन् मान्छेले।
अह।
याद गर, 30 क्रस भएपछि बिहे गर्ने, 35 40तिर बच्चा पाउने, अनि त्यसपछि त जिम्मेवारी बोध हुन्छ, धेरै नै हुन्छ।
अँ।
अब बच्चा सानो छ, बच्चाको कमाउने उमेरमा त मरिसकेका हुन्छ धेरैको। हेर न, अब राम्रो खानपिन भएर फेसिलिटी भएको मान्छे चोके त्यो देख्न पाउँछ, तर हाम्रो त्यो छ कि छैन भन्ने कुरा हो नि त।
हो हो। हो।
त्यही भएर हामीले त्यो कमाएर दिउँला भन्दा पनि हामी बच्चासँग सँगसँगै हुर्क्यौँ के। म मेरो बच्चासँग म बच्चा जस्तै हुर्किरहेको छु, मैले त्यो पनि देखिरहेको छु, कमाइ पनि रहेको छु, सबैसँगै म्यानेज गर्ने क्यापेसिटी लिएर बिहे गरौँ जस्तो लाग्छ मलाई।
हो, एकदमै
तर एउटा कुरा पुऱ्याउँछु अनि बिहे गर्छु, अर्को कुरा पुऱ्याउँछु भनेर चाहिँ गाह्रो छ, त्यत्तिकै आवश्यकता आउँछ क्या, थपिँदै जाने हो आवश्यकताहरू।
एकदमै गाह्रो छ है। हो हो।
त्यही भएर चाहिँ सँगसँगै लिने कोसिस गर्ने, लिन सक्ने, ब्यालेन्स गर्ने, ब्यालेन्स गऱ्यो भने इजी छ लाइफ।
सँगसँगै सबै कुरा होइन ब्यालेन्स गर्दै जाने, अघि बढ्ने। तर ठ्याक्कै तिमीले यस्तो राम्रो कुरा गर्यौ होइन, तर अधिकांश के छ भन्दाखेरि ढिलो भइरहेछ कि अहिलेको समयमा हामी जस्तो यङ जेनेरेसनको ढिलो हुँदै जान्छ।
ढिलो भएको छ नि धेरै।
कारण के भन्दाखेरि अब सकिन्न, जिम्मेवारी पनि वहन गर्न सकिन्न, अब कमाइ भने जस्तो भएको छैन होइन, जागिरको व्यवस्था गर्न सकिएको छैन, अब त्यो भएपछि मात्रै म गर्छु भन्दाखेरि एज चाहिँ माथि माथि गइसकेको छ कि।
छैन, छैन, गयो, गइसक्यो नि।
अनि त्यसले गर्दाखेरि पनि मैले तिमीलाई त्यो सोधेँ।
अब तिम्रो कति भयो एज?
म त अब 24-25 हिँडिसक्यो।
सोधिदिएँ। 25 हो? तिमी मभन्दा सानो हो भनेपछि हिसाब पछि हिसाब गरौँला हाम्रो।
खै त्यो चाहिँ हिसाब गर्नुपर्छ।
24-25 भने चाहिँ एक वर्ष सानो तिमी मभन्दा। अनि चाहिँ अब म 30सम्म चाहिँ मेरो दुईवटा बेबी प्लानिङ गर्न सक्छु है भन्ने मेरो त्यो टार्गेटमा हिँडे हो क्या म चाहिँ।
ए एकदमै।
अब म 30सम्म चाहिँ अब एउटा भयो भने चुक्कै, अनि दुईवटा त पाउनुपर्छ, दुईवटा चाहिँ म प्लान गर्छु। मेरो यति यति प्लान, बेबी प्लान होस् या बजेट फाइनेन्सियल प्लान होस् या जे पनि प्लान होस्, टार्गेट राखेर यति यति गर्छु है भन्ने तरिकाले गऱ्यो भने मेरो चाहिँ दुईवटा बेबी चाहिँ म 30भन्दा भित्र गर्छु भन्ने तरिकाले चाहिँ गरेँ।
अगाडि नै हो,
अब गर्छु गर्दिनँ त्यो आफ्नो छ, तर फर्स्ट बेबी चाहिँ मेरो प्लान गर्नुको कारण सेकेन्ड बेबीलाई यतिसम्म गर्नुपर्छ है।
तर एउटा
त्यसपछि मैले मेरो 30 पछिको मैले 50सम्म मात्रै पनि काम गर्न सक्यो भने 20 इयर्स मेरो फ्युचरलाई मजाले गर्न सक्छु।
हो, एकदमै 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 त्यो एउटा प्लान अनुसारको म सफलता पनि एउटा मिल्दै गएको म देख्छु तिमीमा होइन।
म चाहिँ त्यस्तो प्लानमा गरिरह। कोसिस।
हामी अन्तिमतिर छौँ कुराकानीको, हामी कुराकानीको अन्तिमतिर छौँ र जाँदा जाँदा त्यस्तो के भन्न मन छ कि?
ठिक छ। हाम्रो अब स्कुलमा कलेजमा भेट हुँदाखेरि हेलो हाई के छ ओ ये भन्ने चाहिँ हुन्थ्यो, यस्तो कुरा चाहिँ हुँदैन थियो। आयो कुरा गर्ने मौका पाइयो, यो कुरा आफ्नो ठाउँमा छ, भेटघाट भयो होइन, खानपिन एकदम राम्रो, खुसी लाग्यो त्यो कुरा चाहिँ।
एकदम हो।
Thank you so much. अनि यसरी नै गर्दै जाऊ, राम्रो राम्रो गर कामहरू। अब आफूले के सोचेको छ त्यसमा निर्धक्क तरिकाले गर्ने होइन।
एकदमै
हाम्रो साथी यहाँ पुग्यो है, मेरो त कलेजको साथी हो भन्ने हुन पाऊँ।
हो, एकदम।
तिमीले त्यो ठुलै ठाउँमा पुग्नुपर्छ भन्ने छैन कि, बुझेनौ? तर तिमीले सोचेको जे काम छ त्यसमा एकीकृत गरेर राम्रो तरिकाले गर। अनि त्यही हो।
एकदमै जतिसम्म अब आफूले सोचाइअनुसार होइन राम्रै गर्दै जाउँ भन्ने नै सबैको त्यही नै लक्ष्य र उद्देश्य पनि हुन्छ जस्तो मलाई लाग्छ होइन।
Thank you so much. त्यही हो, त्यही हो, त्यही हो।
त्यही म पनि कोसिस गरिरहेको छु।
सँगै पढिरहेछौँ, सँगसँगै छौँ, जान्ने बुझ्ने छौ होइन।
अह हामी सबै उमा छौँ।
तिमी अझै पढाइमा त ऊ त एकदम राम्रो, म चाहिँ यसो सिकाइदेऊ न है भन्ने हो पछाडि बसेपछि एक्जाममा पनि विशेष विशेष भनेर होइन, पछाडि कोट्याएर सिकाऊ भन्ने मान्छेमा परेँ।
होइन, अह हो, त्यस्तो होइन होइन, रमाइलो हुन्छ।
त्यस्तो चाहिँ अब ज्ञान छैन, तर कोसिस चाहिँ छ।
होइन, एकदमै यो आफ्नो ठाउँमा एकदमै सफल तरिकाले अघि बढिरहेछ होइन।
तर
अब मेरो ठाउँमा कोसिस गरिरहेको छु होइन, जतिसम्म हुन्छ त्यही हो।
ठिक
वास्तवमा जीवन भनेकै यही सिकाइ र होइन एउटा अध्याय नै हो जस्तो लाग्छ लामो।
सिकायो।
पहिला हामी +2 सँगै पढेको र अहिले अब आफ्नो तरिकाले हामी बढिरहेछौँ र छोटो मिठो कुराकानी पनि हामी बिचमा भयो र एकदमै व्यस्तताका समय बावजुद पनि उसले मलाई समय दिएको छ। चाहिँ यस्तै भिडियोहरू म आगामी दिनहरूमा पनि ल्याउनेछु र हामी बिचमा पनि हामी मिलेर बनाउने पनि छौँ। कृपया हेर्नुहोला, साथ सहयोग र सपोर्ट अवश्य पनि सधैँ गर्नुहोला।
हजुर पनि यसो साथीसँग आउने, भेटघाट गर्ने, आफ्नो हामीलाई केही गर्नु छैन होइन।
हो,
त्यस्तो हाम्रो यो भनेको हामी कोहीसँग केही कम्पिटिसन पनि छैन।
एकदमै।
यसो आफ्नो गफहरू क्या, एउटा टाइममा चाहिँ यो साथीसँग एउटा भिडियो थियो, यसरी गएको थियौँ है, मेमोरी हुन्छ क्या।
हो, एकदमै।
त्यही भएर चाहिँ हामी कम्युनिकेसन हाम्रो कन्ट्याक्ट भइरहन्छ। भयो अब कति साथीहरू ग्याप भएको थियो, तिमीले बनाएको भिडियोहरू हेरेर ओहो यो साथी त यहाँ रहेछ है, यस्तो रहेछ, यो ठाउँबाट आएको रहेछ भन्ने कुरा मैले जानकारी पाएँ।
हो।
त्यही भएर तपाईँहरूको पनि हाम्रो जति सर्कल छ यसो भिडियोहरू बनाउनुहोस्। हाम्रो कन्ट्याक्ट डाइरेक्ट नभए पनि उसको च्यानल थ्रु चाहिँ हामीले हजुरहरूलाई सुन्न देख्न पाउँछौँ।
आज हामी चाहिँ छुट्टिन्छौँ।
Bye bye.
हस्, नमस्कार, बाई बाई।
Bye bye.